धेरै धेरै धन्यवाद। अब म
दुर्लुङ तमुसमाजको चेलीबेटी भेट घाट तथा सेवकाई कार्यक्रम।
आज यस खुसीको अवसरमा उपस्थित हुनुहुने सबै इष्टमित्रहरूलाई आफ्नो पुष्परूपी शब्दबाट स्वागत मन्तव्य राख्नको लागि म यस दुर्लुङ तमु समाजका प्रथम उपाध्यक्ष क्याप्टेन गोलमान गुरुङज्यूलाई अनुरोध गरेँ। क्याप्टेन गोलमान गुरुङज्यू।
एकदम धेरै उपस्थिति छ। हाम्रो दुर्लुङ तमु समाजको आफ्नै भवन पुन्जा उपल्लो फेदीमा अवस्थित हाम्रो समाजघरबाट वार्षिक चेलीबेटी भेटघाट तथा सेवकाई कार्यक्रमको प्रसारण कार्यक्रम हजुरहरूलाई भिडियो मार्फत देखाउन गइरहेको छु। जो यहाँ आउन सफल हुनु भएन, सक्नु भएन, आफ्नो व्यस्तताले गर्दा अथवा अन्य कुनै कारणले उहाँहरूलाई हेर्नको लागि यो भिडियो, त्यो सानो क्लिप।
सबैमा मेरो दुर्लुङ तमु समाजमा उपाध्यक्ष क्याप्टेन गुरुङ, यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यूहरू र यहाँ सङ्घ संस्थाबाट आउनुभएका विशेष अतिथिज्यूहरू र यो हाम्रो दुर्लुङ तमु समाजको निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका हाम्रा चेलीबेटी, भान्जा भान्जी, दिदीबहिनी, ज्वाइँ सम्पूर्णमा दुर्लुङ तमु समाजको तर्फबाट यो चेलीबेटी भेटघाट सेवकै कार्यक्रमलाई हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो हाम्रो निमन्त्रणलाई स्वीकार गरेर तपाईँहरूले आफ्नो यो अमूल्य समयलाई म्यानेजमेन्ट गरेर यहाँ उपस्थित भइदिनु भयो। यसको लागि दुर्लुङ तमु समाज हजुरहरूको लागि स्वागत गर्दछ। र यहाँसम्म आउँदाखेरि हामीले चारवटा बसको बन्दोबस्त बनाएका थियौँ। त्यसमा हाम्रो छोरीबेटी, भान्जा भान्जी, ज्वाइँ चेला सम्पूर्णलाई यो ल्याउने लैजानेको व्यवस्था गरेको थियौँ। त्यसमा समय अनुकूल या कोही कारणवश तपाईँहरूलाई यहाँसम्म आउनको लागि कोही दुविधा भएको छ भने त्यसको लागि हामी दुर्लुङ तमु समाज क्षमा चाहन्छौँ। र आयो कुरा यहाँ तपाईँहरूलाई हामीले आज यो भेटघाट खाने कार्यक्रममा कोही कमी कमजोरीहरू केही असुविधा भएको छ भने यसमा तपाईँहरूले गाह्रो महसुस नमानिदिनु होला। यो हजुरहरूले हाम्रो काम गर्ने क्रममा कोही कमी कमजोरी त्रुटिहरू छ भने हजुरहरूले हामीलाई सल्लाह सुझावको तौरमा बताउन सक्नुहुन्छ, जो कि अर्को वर्ष यस्तै कार्यक्रम गर्दाखेरि त्यो समस्या कमी कमजोरीहरूलाई हामीले पुर गर्ने कोसिस गर्नेछौँ। र अन्तमा समय धेरै नलिउँ, हजुरहरू जो पनि यहाँ आफ्नो अमूल्य समय लिएर यहाँ उपस्थित भइदिनु भयो र त्यसको लागि दुर्लुङ तमु समाज हजुरहरूको लागि एकदमै आभारी व्यक्त गर्दछ। र अन्तमा यहाँ अहिले खाना खाएको बादमा पनि हजुरहरूलाई नास्ताको व्यवस्था छ। खाना खाएको बादमा फेरि यहाँ रमाइलो गरेर नास्ता खाएर बस अहिले पनि रेडी हुन्छ, त्यही बसमा जानको लागि विनम्र अनुरोध गर्दै मेरो छोटो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब म यस कार्यक्रमलाई दीप प्रज्वलन गरेर शुभारम्भ गर्नको लागि आजका आकर्षक पुष्प नगरपालिकाका प्रमुख श्री रामचन्द्र जोशीज्यूलाई अनुरोध गरेँ र सहयोगको लागि म अध्यक्ष बाबाजीलाई अनुरोध।